खास गरी आज यहाँ छलफलमा पनि बस्नुभयो, विषय टुङ्गिएन, छलफलमा के के कुरा भयो, कहाँ पुगेर कुरा अड्कियो?
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के हो भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास।
भनेको तपाईँहरू त अलिअलि नरमै देखिनु भएको छ, योभन्दा नरम रूपमा प्रस्तुत हुनुहुन्छ भोलि?
हामी धेरै नरम भएका छौँ, सरकार गरम छ। सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ।
अनि आजको बैठकमा के भयो?
त्यसपछि कुरा
कति
प्रतिपक्ष नरम छ, त्यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय। आम जनताले दुःख पाइरहेको छ, त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त, कम्तीमा पनि सरकार।
मान्छे आज बैठकमा चाहिँ के के भयो?
तपाईँले आज बिहान चाहिँ सबभन्दा सुरुमा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुभयो, के कुराकानी भयो?
तपाईँले संयोजन गर्नुभएको थियो यतापट्टि विपक्षीहरूको।
तपाईँले रासोपाको 5 बुँदे मान्नुभएको हो कि के हो? माओवादीको स्ट्यान्ड के हो यसमा?
त्यसमा होइन, यसको बुँदे उसको बुँदे भन्दा पनि हामी जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ। यो जनताको इस्यु हो, जनता
यो त के अरे प्रतिपक्षले सदन अवरुद्ध गरेको, प्रतिपक्षले नै खोल्नुपर्छ भन्ने छ सत्तापक्षको धारणा।
तपाईँहरूको बटम लाइन के हो? संसदीय समिति हो?
त्यही भएर त अलि लचक हुनुपर्छ भने चाहिँ संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्नु पर्यो, कि सही छ भने हो।
नै छलफल त निरन्तर छ नि, छलफल त निरन्तर छ नि। तपाईँको अध्यक्षको, काङ्ग्रेस सभापतिको, काङ्ग्रेस नेताहरूसँग तपाईँहरूको।
त्यसैले चाहिँ हामी सकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास हो। सकारात्मक हुनुपर्छ, सरकार अलि जिम्मेवार हुनुपर्छ।
माओवादीले समय मागेको हो आज तपाईँहरूले, खास के हो?
होइन, होइन, होइन।